राष्ट्रियसभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिले राष्ट्रिय सदाचार नीति कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले सदाचार नीतिको आवश्यकताको सम्बन्धमा विगत 2 वर्षदेखि छलफल गरी समितिले प्रस्ताव गरेको राष्ट्रिय सदाचार नीति सरकारले जारी गरेकोमा धन्यवाद दिँदै यसको कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको हो। सदाचार नीतिको प्रभावकारी कार्यान्वयनका लागि तत्काल सदाचार ऐनको विधेयक यही अधिवेशन ल्याउन सरकारलाई निर्देशन दिएको समिति सभापति कृष्णप्रसाद पौडेलले बताउनुभयो। सबै निकायमा तत्काल फोकल पोइन्ट तोक्न, आचार संहिता निर्माण गरी लागू गर्न गराउन र विद्यालय पाठ्यक्रममा सदाचार शिक्षा समावेश गर्न समेत सरकारलाई निर्देशन दिएको उहाँले बताउनुभयो। उहाँले सुशासन र सदाचारको नारा तयार दिएर 2/3 बहुमत प्राप्त गरेको सरकारले संविधान, लोकतान्त्रिक मूल्य मान्यता र विधिलाई कमजोर बनाउने काम गरेको बताउनुभयो।
लोकतान्त्रिक मूल्य मान्यता, संस्कार, संस्कृति, विधि विधान, पद्धति यी सबैलाई निमोठ्ने कामतिर सरकार उन्मुख भएको वर्तमान सन्दर्भमा यो सदाचार नीतिको कार्यान्वयन अति नै महत्त्वपूर्ण छ। त्यसकारणले म के भन्न चाहन्छु भने हामीले एउटा लोकतान्त्रिक संस्कृतिमा आधारित सुसंस्कृत समाजको निर्माणका लागि नेतृत्व तहमा रहने हैन प्रधानमन्त्री, मन्त्री, हामी मान्यहरू सबैको बोलीचाली व्यवहारले हामी कस्तो समाज निर्माण गर्दैछौँ, हामी युवाहरूलाई कस्तो समाज छोडेर जाँदैछौँ भन्ने कुराको निर्क्योल गर्छ। यस सन्दर्भमा अहिले प्रधानमन्त्री, मन्त्रीका बोली व्यवहारले हामी चाहिँ एउटा समतामूलक र सुसंस्कृत सभ्य समाजको निर्माण भन्दा असभ्य असहिष्णु समाज बनाउन खोजेका हौँ कि भन्ने हामीलाई भान परेको छ। म सरकारलाई अलि सतर्क हुन र यो सुसंस्कृत समाजको निर्माणको लागि सरकारले आफ्नो व्यवहार, बोलीचाली र कानुनी राज्यको अनुभूति आम नागरिकलाई दियोस् भन्ने चाहिँ म निर्देशन पनि दिन चाहन्छु। सदाचार नीतिको आवश्यकताको सम्बन्धमा विगत 2 वर्षदेखि छलफल गरी समितिले प्रस्ताव गरेको राष्ट्रिय सदाचार नीति 2083 सरकारले जारी गरेकोमा म नेपाल सरकारलाई यस समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। जारी सदाचार नीति 2083 को प्रभावकारी र उचित कार्यान्वयनको लागि तत्काल सदाचार ऐनको लागि विधेयक यही समयमा, यही सेसनमा चाहिँ कुनै पनि हालतले यो विधेयक सरकारले ल्याओस् भनेर सरकारको जोरदार माग पनि यो समिति गर्न चाहन्छ। अब सबै निकायमा तत्काल एउटा चाहिँ फोकल पोइन्ट तोक्न पनि म सरकारलाई भन्छु। सबै निकायमा आचार संहिता निर्माण गरी लागू गर्न गराउन र विद्यालय पाठ्यक्रममा सदाचार शिक्षा समावेश गर्न गराउन नेपाल सरकारलाई यो समिति निर्देश।
सुसंस्कृत र सभ्य समाज निर्माणका लागि नेतृत्व तहको बोलीचाली व्यवहार र कानुनी राज्यको अनुभूति नागरिकलाई गराउनुपर्ने सभापति पौडेलको भनाइ छ।